ऋण लिएको रकम पटक पटक तिर्दा पनि नसकिएको र बाउन्स चेकको नाममा आफूहरूलाई कानुनी कारबाहीको धम्की दिने गिरोहलाई धरान 11 का महिलाहरूले सामूहिक रूपमा कारबाही गर्ने माग राखेका छन्। उनीहरूले पत्रकार सम्मेलनको आयोजना गरी लिएको ऋण तिरिसक्दा पनि अझै ऋण देखाउने मात्र होइन, महिलाहरूलाई ललाई फकाई विभिन्न बैंकबाट चेक बनाउन लगाएर उल्टै बाउन्स चेकमा फसाएको दुखेसो पोखेका हुन्। एक रिपोर्ट। शुक्रबार महिलाहरूले सामूहिक रूपमा पत्रकार सम्मेलनको आयोजना गरी आफूहरू ठगिएको र उल्टै कानुनी झमेलामा फसाएको विषयमा दुखेसो पोखेका छन्। रिता श्रेष्ठ नाम गरेकी महिलाले आफ्नो पार्टनर स्वर्गीय सुधीर श्रेष्ठको मिलेमतोमा विगत 8-10 वर्ष अगाडि लिएको ऋण पटक पटक गरी किस्ताबन्दी तिर्दा समेत अझै ऋण बाँकी रहेको र बैंक खाता खोल्न लगाई रिता श्रेष्ठ आफैले चेक हस्ताक्षर गर्न लगाएर मनोमानी रकम निकासाका लागि रकम उल्लेख गरेर बाउन्स चेकमा फसाएको आरोप उनीहरूको छ। उनीहरूले 36% भन्दा बढी ब्याज असुल गर्ने, 1 लाख रुपैयाँ ऋण माग्दा 60,000 रुपैयाँ उपलब्ध गराउने, ऋण लिएको 60,000 10 लाख रकम पुगेको भन्दै हैरानी बनाउने, बैंक खाता खोल्दा लिएको चेक क्याप्चर गर्ने लगायतका कामहरू रिता श्रेष्ठ र सुधीर श्रेष्ठको मिलेमतोमा हुँदा आफूहरूले हैरानी बेहोर्नु परेको उनीहरूको भनाइ छ। सुधीर श्रेष्ठको निधन भएपछि पनि अहिले उहाँकी साझेदार बबिता भनिने रिता श्रेष्ठले महिलाहरूलाई धेरै ठगेर फर्जी बाउन्स चेक बनाएर दुःख दिने काम गरिरहेको उनीहरूको भनाइ छ।
मैले त्यो मान्छेलाई भने हेर्नु 5% ब्याजमा रहेछ नमगाम भन्दाखेरि मेरो छोरा ड्रग्समा परेको छ, जसरी भए पनि 10% 5% भने मलाई गरिदिनु प्लिज भन्दाखेरि मैले ल ठिकै छ भनेर मैले सुधीर कुमार श्रेष्ठबाट फलानालाई दिनु न भन्दाखेरि फलानालाई म दिँदिनँ, तिम्रो चेक दिन्छौ भने म तिमीलाई दिन्छु पैसा, तिमीलाई चाहिँ म जतिखेर भन्छौ त्यतिखेर दिन्छु भन्नुभयो। अनि उहाँलाई मैले मेरो ग्लोबल आइएमबी ब्याङ्कको 1-1 लाखको दुईवटा चेक काटेर दिएँ। अनि काटेर दिएपछि उहाँलाई सुधीर कुमार श्रेष्ठले ब्याङ्कबाट पैसा दिनुभयो, उहाँले चेकै दिनुभयो मलाई। मैले ब्याङ्कबाट चेकबाट पैसा निकालेर ल्याएर आएँ। अनि त्यसो हुँदा हुँदै सुधीर कुमार श्रेष्ठ बिमारी हुनुभयो। बिमारी भएपछि अनि बिबी क्याम्पमा 15-16 दिन राख्नुभयो, त्यहाँबाट काठमाडौँ लानुभयो। काठमाडौँ लगाएपछि बित्नुभयो। बितिसकेपछि मेरो चाहिँ यस्तो भएको, मेरो चाहिँ चेक 2080 साल चैत 11 गते हराएको थियो। मेरो चाहिँ फाइलसहित चेकसहितै हराएको थियो, साइन गरेको चेक पनि थियो। मेरो छोरीको लागि मैले दुईवटा साइन गरेर राखेको थिएँ। अनि मेरो चेक हराएपछि मैले ब्याङ्कमा गएर सोधेँ, अनि यो चेक उयो गर्नुपर्छ, हरायो या चोरी भयो भनेर निवेदन लेख्नुपर्छ भन्दाखेरि मैले निवेदन लेखेर दिएँ। अनि त्यसो हुँदा चाहिँ रिता श्रेष्ठले चाहिँ सुधीर कुमार श्रेष्ठ मरेपछि सुधीर दाईको पैसा दिएँ भनेर भन्नुभयो। अनि म सुधीर दाईको पैसा दिन्छु, किन दिँदिनँ, सुधीर दाईको बुढी छ, छोराछोरी छ, तिमीले पनि त मेरो सहकारीको पैसा खाएको छेउ, मेरो श्रीमान खसेको 7 वर्ष भइसक्यो, किन तिर्दैनौ त्यो 1,50,000, त्यसैमा मिलाऊँ न त। अनि मलाई त सुधीर दाईको चेक चाहिन्छ, फेरि भोलि पर्सि सुधीर दाईको बुढी आएर छोराछोरीले त मलाई खोज्छ, मैले त छोराछोरी छ, मैले त बाँच्नुपर्छ, म एकल महिला हो, तिमी पो तिम्रो न छोरा न छोरी, तिमी पो एक्लै छौ भनेर भन्दाखेरि लाखेस पखेस मसँग छ नि, मसँग छ केही छ, म योसँग खेल खेल्छु भनेर अरू साथीहरूलाई भनेछ।
2075 सालदेखि नै यो धन्दामा श्रेष्ठ द्वय लागेको र आफ्नो घर जग्गा धितो राखेर दिएको पैसा समेत खाइदिएको गुनासो उनीहरूको छ। 100 कडा 3 रुपैयाँ ब्याजले दिने भनेपछि आफूले राजेन्द्र गोले भन्ने व्यक्तिसँग 7 लाख रुपैयाँ दिए पनि एक वर्षसम्म 3 रुपैयाँ ब्याजले 21,000 रुपैयाँ तिरे पनि नतिरेको पीडित पदम कुमारी लिम्बूले बताउनुभयो। उहाँले त्यति मात्र होइन, सुन राखेर दिएको पैसा समेत अहिलेसम्म फिर्ता नदिएको बताउनुभयो। बैंक खाता आफै खोल्न लगाई बैंकबाट ऋण झिक्न लगाएको 3वटा बैंकको रकम अहिलेसम्म नतिरेर आफूलाई फसाएको बताउनुभयो। यस विषयमा कुरा गर्दा म तिर्दिन, जे गर्छस् गर भन्दै उल्टै धम्क्याउने गरेको पीडित लिम्बूले बताउनुभयो।
मैले सुरुमा चाहिँ जग्गा धितो राखेर मैले ब्याङ्कमा राखेको होइन, व्यक्तिसँग राखेको, राजेन्द्र गोले नाम गरेको व्यक्तिसँग जग्गा धितो राखेर 7 लाख रुपियाँ दिएको 2075 सालमा। अनि त्यस पछाडि उहाँले 3 रुपियाँ ब्याजले म ब्याज तिर्छु उसलाई, तिम्रो पैसा हराउनु दिन्न म भनेर उसले गरेको लगेको हो पैसा। अनि एक वर्षसम्म 3 रुपियाँ ब्याजले 21,000 ब्याज तिर्नुभयो। त्यस पछाडि 1 रुपियाँ पनि तिर्नु भएन। अनि त्यस पछाडि मैले 1 तोलाको 2 तोलाको कण्ठ राखेर 1 लाख रुपियाँ दिएको, उता गीता निरौलाको थ्रोबाट दिएको हो। उसले माग्नु लगाएर उसले चाहिँ चलाएको होइन, उसले चलाएको छ रिता श्रेष्ठले। अनि त्यस पछाडि सहकारी ब्याङ्क स्वावलम्बन ब्याङ्कबाट 2 लाख रुपियाँ निकाल्दा 6 किस्ता तिर्यो 2 वर्ष भएकामा। त्यस पछाडि 1 रुपियाँ पनि तिर्नु भएन उहाँले। अनि त्यस पछाडि नेहरू ब्याङ्क एउटा लघुवित्त ब्याङ्कबाट 1 लाख रुपियाँ निकाल्दा 1 किस्ता पनि तिर्नु भएन। अनि ग्रामीण विकास ब्याङ्कबाट 2 लाख रुपियाँ निकालेर निकाल्दाखेरि 2 वर्ष भएकामा त्यसले कति त्यही 2 किस्ता कि 3 किस्ता तिर्यो, त्यहाँदेखि 1 रुपियाँ पनि तिर्नु भएन।
उहाँहरू मात्र होइन, सुनौलो समक्ष महिला समूहमा आबद्ध सबै महिलाहरूलाई यसरी रकम लिएर नतिर्ने गरेको र उल्टै बाउन्स चेक बनाएर फसाउने गरेको उनीहरूले आरोप लगाएका छन्। यस्तै अर्की पीडित कुसुम विश्वकर्माले रिता श्रेष्ठ र सुधीर श्रेष्ठसँग 4 लाख रुपैयाँ ऋण लिँदा 1 लाखको 15,000ले काटेर 2,50,000 दिए पनि पछि ब्याज जोडेर उल्टै 6,20,000को कागज गरेको पीडित विश्वकर्माले गुनासो पोख्नुभयो।
उहाँसँग मैले अब भनेको 1-1.5 वर्ष भयो होला उहाँसँग म जोडिएको। अनि त्यही त्यसो गर्दा गर्दा सुरुमा त राम्रै व्यवहार गर्थ्यो होइन, पछि पछि मलाई पनि अब पसल छ लुगाको चाहिहाल्छ पैसा होइन, घुमाउनु पर्छ हामीले पनि जसरी गर्दा पनि। अनि त्यही भएर लुगाको लागि मैले पैसा माग्दाखेरि चाहिँ उहाँले मलाई मैले त्यस्तै यस्तो जस्तो 2-4 लाख माग्दाखेरि 2 लाख 2.5 लाख दिनुभयो होइन। त्यहाँदेखि मैले अनि दिँदाखेरि पनि मिटर ब्याज 1 लाखको 15,000 काट्नुभयो, त्यसरी काटेर दिनुभयो। एक महिनाको ब्याजै भनेर सट्टै काटेर दिनुभयो होइन। दिएँ लिएँ, अब खाँचो परेको थियो लिएँ मैले। अनि त्यही गर्दा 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 सुधीर मरु, त्यति सुधीर मरुसम्म मैले त ब्याज बुझाएँ, 60,000 60,000 गरेर बुझाएँ। त्यो हिजो अस्ति फेरि के गर्यो उहाँले, कागज बनायो मलाई, कागज बनाएर 15% जोडेर 6,20,000को 8 लाखको जस्तै कागज बनाएको छ।
उनीहरूले मात्र होइन, समूहमा आबद्ध ठगिने महिला अर्पणा श्रेष्ठ, समीक्षा बस्नेत, शिला प्रधान, कौशिला लिम्बू, अम्बिका श्रेष्ठ लगायतले साझेदार सुधीर श्रेष्ठको निधन भइसक्दा पनि रिता श्रेष्ठले अहिले पनि आफूहरूलाई दुःख दिने गरेको बताएका छन्। उनीहरूले वर्षौंदेखि यसरी ठगिँदै आएको र रकम फिर्ता माग्दा वा ऋण लिएको रकम तिरिसक्दा पनि तिरिसकेको छैन भन्दै अनावश्यक दुःख दिने गरेको गुनासो पोख्दै आफूहरू कानुनी उपचारमा जानुपर्नेमा उल्टै रिता श्रेष्ठले आफूहरूलाई बाउन्स चेकमा फसाएको गुनासो गरे। समक्ष महिला समूहका महिलाहरूले सामूहिक रूपमा कानुनी उपचारमा जाने समेत बताएका छन्। बबिता भनिने रिता श्रेष्ठलाई ठगीको मुद्दामा कारवाही गर्न प्रहरी प्रशासन समक्ष माग समेत गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।